विदेशमा बसेर कमाएका सम्पत्तिहरूले पनि हामीलाई सुख नदिँदो रहेछ। देशको मायाले हामीलाई बडो मजाले तानेर ल्याउँदो रहेछ। र यो समग्र
मिलेपछि जे पनि हुन्छ। यदि उहाँ छोरी मान्छे थियो भने म त बिहे गर्थेँ होइन भनेर पनि म भनिदिन्थेँ होइन धेरै ठाउँमा चाहिँ।
पहिलो भेटमै पुरानो झैँ।
तपाईँहरू धेरै नबस्नुहोस् अब परदेशमा होइन, आफ्नै देश बनाउनुपर्छ।
आदरणीय दर्शकवृन्द नमस्ते। सहयात्रा टिभीमा यहाँहरूलाई स्वागत छ। म दलबीर सिंह बराइली, तपाईँहरूको हरपलको सहयात्री। आज म यात्राको क्रममा चाबेल सरस्वती नगरमा आइपुगेको छु, फलैचा रेस्टुरेन्टमा। फलैचा रेस्टुरेन्ट नामै युनिक छ, किनकि यो गाउँघरमा बोलिने एउटा शब्द हो र यो शब्दले हामीलाई जो पहाड गाउँघरमा बस्छौँ सबैको मन छुन्छ। र आज उहाँ त्यही रेस्टुरेन्ट जुन रेस्टुरेन्टका सञ्चालक द्वय हुनुहुन्छ मसँग लामो समय प्रवासमा बसेर नेपालमै केही गर्नुपर्छ भनेर उहाँहरू आएर नेपालमा यो रेस्टुरेन्ट सञ्चालन गरिरहनु भएको छ। र उहाँहरूलाई आज मैले उहाँहरूको सङ्घर्षको कथा, सफलताको कथा र यहाँ के गरिरहनु भएको छ अहिलेसम्म यो विषयमा उहाँहरूसँग म कुराकानी गर्नेछु। उहाँहरू हुनुहुन्छ उमेश राई, जो बहु प्रतिभाशाली व्यक्ति हुनुहुन्छ। उहाँ गीत गाउनुहुन्छ, गजल लेख्नुहुन्छ, सङ्गीत गर्नुहुन्छ। त्यस्तै अर्को हुनुहुन्छ शिव गुरुङ लामा, उहाँ पनि युएमा बसेर नै आउनुभएको हो। उहाँ खेलकुद सम्बन्धी युएमा पहिलो माउन्टेन क्लब उहाँले सञ्चालन गर्नुभएको थियो। उहाँ पनि दुईजनै युएमा हुनुहुन्थ्यो र उहाँ दुईजना यहाँ आएर यो रेस्टुरेन्ट सञ्चालन गर्नुभएछ। र आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
नमस्कार।
उहाँहरू नेपालमा आउनुभएको छ र यो रेस्टुरेन्ट सञ्चालन गर्नुभएको छ। तपाईँहरू विदेश छोडेर किन नेपालमा आउनुभयो?
यो चाहिँ कस्तो भने हामी देश छोडेर जब परदेश जान्छौँ अनि एउटा आफ्नो सुरुमा चाहिँ भन्नुपर्दा एउटा अलिकति रहर हुन्थ्यो, त्यो रहर बिस्तारै बाध्यतामा परिणत हुन्छ र त्यो बाध्यतामा चाहिँ फेरि पूर्ति गरिएका एउटा भनौँ न, अब हामीले विदेशमा बसेर कमाएका सम्पत्तिहरूले पनि हामीलाई सुख नदिँदो रहेछ। देशको मायाले हामीलाई बडो मजाले तानेर ल्याउँदो रहेछ। र यो समग्रमा भन्नुपर्दा देशमा बसेर केही गरौँ भन्ने एउटा चाहनाले नै हामी यहाँ अहिले छौँ।
हजुर, मेरो पनि लगभग लगभग त्यस्तै त्यस्तै नै हो। रहर रहरमै अब विदेशतिर लाग्यो। लामो समय भन्दा पनि 15 वर्ष जति विदेशतिर बसिएछ। अब त्यतिन्जेल बस्दाखेरि अब त्यहाँको नयाँ अनुभवहरूले पनि के बतायो भने अब आफ्नै देशमा नै होइन जे होस् केही गरियो भने होइन त्यसको रिवार्ड चाहिँ अब आफ्नै देशको लागि पनि आफ्नै माटोको लागि पनि हुने रहेछ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ विदेशलाई चाहिँ लगभग लगभग होइन बिर्सेर नै होइन फर्केर आयो आफ्नै माटोमा।
नेपालमा त आएपछि तपाईँहरूले यो रेस्टुरेन्ट सञ्चालन गर्न कस्तो समस्याहरू आइपर्यो सुरुमा?
अब समस्याहरू चाहिँ वास्तवमा आइपर्छन् नै होइन, तर हामीसँग एउटा जुन मेरो आदरणीय र प्रिय सोल्टी हुनुहुन्छ शिवजी, शिव लामाजी, र थुप्रै समस्याहरू आयो। तर हामीसँग एउटा के चाहिँ एउटा चाहना थियो भने त्यो सबै समस्याहरूलाई हामी चाहिँ जसरी पनि सामना गरेर अगाडि जान्छौँ भन्ने नै थियो। र बिचमा कस्तो भने अब लामो समय प्रवासको बसाइले हामीलाई एक खालको चाहिँ एकोहोरो बनाउँदो रहेछ, यो एउटा तितो सत्य। र एउटा कुरो म के भन्छु भने प्रवासमा बस्ने मान्छेहरू जब 5-7 साल जब बाहिर बसिसकेपछि त्यो मान्छेमा एउटा एक खालको सिधापना, इमान्दारिताको विकास हुँदो रहेछ। र हामी बाहिर देशमा बसेर आउँदाखेरि नेपालको परिवेशमा दुःखसाथ भन्नुपर्छ, मैले नेपाली दाजुभाइहरूलाई औँला ठडाएको होइन, तर यहाँको माहौल अलिकति फरक छ। यहाँ चाहिँ औँलाहरूलाई चाहिँ तपाईँको समयमा बाङ्गो गर्न जान्नुपर्ने, कोसिस गर्नुपर्ने, यहाँको विभिन्न झमेलाहरू, यहाँको चाहिँ जस्तो तपाईँको कागजी प्रक्रियाहरू, कम्पनी दर्ताका कुराहरू, यी सम्पूर्ण कुराहरूमा चाहिँ तपाईँको अलिकति समस्या चाहिँ त्यतिखेर आउँछ, आइपरेको थियो। तर त्यसलाई हामीले सहज रूपमै लग्यौँ। मेरो सोल्टी हुनुहुन्छ, उहाँसँगको एउटा सहयात्राले हामीलाई त्यो हिसाबमै।
हजुर, अभियसली यसमा चाहिँ भन्नै पर्दाखेरि हामी चाहिँ होइन यस एउटा होइन यस्तो देशमा थियौँ जहाँ चाहिँ एकदमै होइन सिस्टमले चलेको देश थियो।
अब त्यहाँ त्यस्तो प्राविधिक कुराहरूमा होइन, अब जस कोहीले पनि कठिनाइहरू पनि आएन। यहाँ आउँदाखेरि अलिकति अब धेरै धेरै नै झमेलाहरू पनि भयो होइन, कानुनी रूपमा पनि समस्याहरू आयो, प्राविधिक रूपमा होइन सधैँ नै अब झमेलै झमेला थियो। अब भनेको बेला काम नबन्ने होइन, अब त्यसमा अब जस आफ्नो देश सिस्टममा नचलेको हुनाले गर्दाखेरि चाहिँ हामीले त्यसलाई पनि जस ठिकै होइन सहज ढङ्गले नै लियौँ। किनभने म जुन देशमा बस्छु त्यहाँ सिस्टम होइन, जुन देशमा म बसेर आएँ त्यत्रो साल, अब त्यहाँ एकदमै राम्रो सिस्टम थियो होइन। त्यो चिज र यहाँको चिज चाहिँ लगभग लगभग आकाश पातालकै फरक थियो। र पनि मेरो देश मेरो माटो होइन, जस्तो सुकै झमेला नै आइपरे पनि यो मेरो देश हो मेरो माटो हो भन्ने हिसाबले चाहिँ त्यसलाई हामीले सहज ढङ्गले नै लियौँ। त्यति साह्रो झमेलाहरू पनि भएन भनौँ है।
यहाँ नेपाल आएर तपाईँहरूले सुरुमै यही व्यवसाय, रेस्टुरेन्ट व्यवसाय सुरु गर्नुभयो कि त्योभन्दा अरू केही व्यवसाय त्यस्तो गर्नुभयो?
हामीले योभन्दा अगाडि हामी आदरणीय मेरो सोल्टीज्यू र मेरो उसमा नै हामीले चाहिँ एउटा होइन अब लगभग लगभग कृषिमै जानुपर्छ भन्ने हिसाबले चाहिँ हामीले एउटा बङ्गुर पालन सुरु गरेको थियौँ भक्तपुरमा। त्यो पनि चल्यो, 2-3 वर्ष चल्यो होइन। अब त्यहाँ कस्तो भयो भने अलिकति होइन सुँगुर पालन बङ्गुर पालन सम्बन्धी हामी पनि होइन अब वेल ट्रेनेड पनि थिएनौँ, मान्छे नै राख्नुपर्ने होइन। अनि अलिकति त्यसले चाहिँ हामीलाई होइन सहज खालको त्यो चाहिँ अब व्यापार नभएको हुनाले गर्दाखेरि त्यसलाई चाहिँ अलिकति 1-2 वर्षमै त्यसलाई उ गरेर टुङ्ग्याएर हामी फेरि यता रेस्टुरेन्टतिर आयौँ होइन। रेस्टुरेन्टमा पनि तपाईँको चाहिँ यो लगभग लगभग हाम्रो अब धेरै लगभग लगभग 6 महिना जतिको चाहिँ बजारको चाहिँ अनुगमन होइन पश्चात चाहिँ हामी आएको यहाँ पनि होइन। अब के गर्दा चाहिँ सही हुन्छ, के गर्दा चाहिँ सही हुँदैन भन्ने कुरा चाहिँ लास्टमा आएर हाम्रो अलिकति सञ्जाल राम्रै भएको हुनाले गर्दा ल होइन रेस्टुरेन्टतिरै छिरौँ भन्ने हिसाबले चाहिँ आइयो। पहिला चाहिँ हामीले बङ्गुर पालनै गऱ्यो, अनि सेकेन्ड फेज चाहिँ हाम्रो रेस्टुरेन्ट।
भनेपछि तपाईँहरू दुईजना बङ्गुर पालनदेखि यहाँ रेस्टुरेन्टमा सहकार्य गरिरहनु भएको छ, कति सजिलो छ सहकार्य गर्नलाई?
नेपालमा र हामीसँग कस्तो नि एउटा हाम्रो समाजमा हाम्रो कस्तो खालको एउटा स्कुलिङ छ भने गाउँमा भन्छ क्या, जस्तो मलाई पनि भन्छ कसले सुरु गरेको रेस्टुरेन्ट भन्छु म चाहिँ मेरो सोल्टी शिव लामा गुरुङ हुनुहुन्छ, उहाँसँग गरेको भन्दाखेरि कति थुप्रै यस्ता मान्छेहरू भेटियो होइन, दुईजना मिलेर पार्टनरसिपमा त हुँदैन हौ, साझे गलबाजे पो हुन्छ त भनेर भन्नेहरू थुप्रै हुनुहुन्छ। तर मलाई अहिलेको दिनसम्म आउँदाखेरि र म के भन्छु भने यतिखेरै जसले हेरिराख्नु भएको छ तपाईँ पनि साक्षी हुनुहुन्छ, हाम्रो बिचमा चाहिँ त्यस्तो सहकार्य गर्दाखेरि एउटा पार्टनरसिपको काम गर्दाखेरि अहिलेसम्म मैले कुनै पनि अप्ठ्यारा महसुस गरेको छुइनँ। मलाई सजिलो चाहिँ महसुस भएको छ, किनभने मसँग उहाँले मलाई, म जति धेरै उहाँलाई विश्वास गर्छु उहाँले त्योभन्दा बेसी मलाई विश्वास गर्नुहुन्छ। र हाम्रो बिचमा एउटा जस्तो कस्तो भने एउटा पार्ट्स जस्तो हामी चाहिँ एउटा यात्राको अभिन्न अङ्ग जस्तो होइन तपाईँको चाहिँ त्यस्तो भइसक्यौँ एउटा यो समयमा आउँदाखेरि। त्यो भएको हुनाले न त म मेरो जस्तो उहाँसँग के एउटा छ भने मेरो सोल्टीसँग उसको खुसीको लागि मलाई त के सम्पूर्ण चाहिँ तपाईँको यो हाम्रो चाहिँ कम्पनी नै उहाँले नै लानुहुन्छ र उहाँ खुसी हुन्छ भने त्यो उहाँले मलाई छोडिदिनुहुन्छ। म र मेरो तर्फबाट पनि म के प्रण गर्छु भने उहाँको लागि उहाँ मेरो एउटा अभिन्न एउटा हिस्सा एउटा त्यस्तो भइसकेको छ, उहाँको खुसीको लागि त्यो एउटा कम्पनीको लागि त्यो नाफा नोक्सान त के त्यो सामान्य कुरा एकदम, किन त्यति हामी प्रतिबद्ध छौँ एक आपसमा एक अर्काको होइन लागि। मतलब भन्नुपर्दा यसरी बुझौँ, मेरो घरमा चुलो बलेन भने उहाँले आगो फुकिदिनुहुन्छ होइन, उहाँको घरमा यदि त्यस्तो भयो भने म त्यसको लागि मेरो हैसियतले भ्याएसम्म म सहयोग गर्न सक्छु, तयार छु। त्यसले गर्दा हामीलाई सहयात्रा गर्नलाई एकदम सजिलो भएको छ, कुनै अप्ठ्यारो भएको छैन।
यसरी मिलेर काम गर्नु सके देश पनि बन्न सक्थ्यो, धेरै काम राम्रो हुन सक्थ्यो। तर हाम्रो समाज यस्तो छ कि अघि तपाईँले पनि भन्नुभयो समाजको स्कुलिङ खराब छ, एकले अर्का कुरो काट्ने। तपाईँलाई चाहिँ बिचमा यो तपाईँहरूको जोडी फटाउनलाई कसैले प्रयास गरेर कसैले यो त किन गरेको तपाईँलाई कसैले भनेछ अहिलेसम्म?
होइन, त्यस्तोहरू आएको थियो दुई चारजना। मैले उहाँहरूलाई होइन सहज रूपमै त्यसको चाहिँ एन्सरहरू दिने गर्थेँ होइन। मन मिलेपछि जे पनि हुन्छ, यदि उहाँ छोरी मान्छे थियो भने म त बिहे गर्थेँ होइन भनेर पनि म भनिदिन्थेँ होइन धेरै ठाउँमा चाहिँ। अब त्यस्तो होइन, अब यी कुराहरू चाहिँ अब दुई चारचोटि आए होइन। अनि अब त्यस पछाडि हाम्रो व्यवहारहरू देखिसकेपछि बिस्तारै बिस्तारै होइन ती प्रश्नहरू पनि हराउँदै गए। अहिले त लगभग लगभग त्यस्तो छैन नै पनि। मैले चाहिँ होइन यही नै भन्दै थिएँ सबैलाई, यदि उहाँ छोरी मान्छे चाहिँ होइन एउटा होइन अलग जेन्डरको चाहिँ अब थिए र म नि अलग थिएँ भने हाम्रो मन मिलिसकेको थियो, बिहा पनि हुन्थ्यो होइन। यति भनिसकेपछि
यति भनेपछि कुरो हामीले बुझ्नु पऱ्यो कि कतिसम्म तपाईँहरूको मित्रता गहन रूपमा छ, कति विश्वास छ भन्ने कुरो यो प्रश्न हुन्छ। र तपाईँले यो रेस्टुरेन्ट चलाउनु भयो, फलैचा नाम राख्नुभएको छ, यो खास यसको ऐतिहासिक ब्याकग्राउन्ड के हो? यसको फलैचा भन्नुको अर्थ किन यो नाम राख्नुभयो?
फलैचा चाहिँ कस्तो भने अब बटुवाहरूलाई आराम, बटुवाहरूले, खेताला गोठालाहरूले अथवा यात्राको क्रममा थाकेको चाहिँ अनुभूति गर्दाखेरि आफूलाई रिल्याक्स गर्ने ठाउँ, आराम गर्ने ठाउँ, बिसाउने ठाउँ, बिसाउनी। अनि हामीले सोच्यौँ जीवनको दौडमा साँच्चै हामी धेरै दगुरिरहेका छौँ, एक बारको जिन्दगी हो, पाउन के पाइन्छ र के लगिन्छ र, तथापि मान्छेको जिन्दगी, मान्छेको मन एउटा एकदम धेरै दौडिन चाहन्छ, केही चिज पाउन चाहन्छ, थोरै पाउँछ फेरि अझै धेरै पाउन चाहन्छ र थकित छ। र सहरमा विशेष गरी यो सहर साँच्चै नै निर्मम पनि छ फेरि र एकदम दौडधुपयुक्त छ। भनेपछि यसलाई यहाँको सहरलाई पनि एउटा फलैचाको जरुरत छ। एउटा मात्र होइन, धेरैवटा हाम्रो योजनाहरू पनि बनिरहेको छ। यस्तो चाहिँ फलैचा यहाँ जहाँ आएर आराम गर्न पाइयोस्, जहाँ गाउँको सम्झना गर्न पाइयोस्, गाउँ छोडेर सहर पसेकाहरूले गाउँ सम्झन पाइयोस्, गाउँकै खानाहरू हामी गाउँकै चिजहरू यहाँनिर राख्ने गर्छौँ, ल्याउने गर्छौँ, त्यो कोसिसमा छौँ। त्यही नै हो हाम्रो।
मैले जुन योभन्दा अगाडि पनि तपाईँको फेसबुक स्ट्याटसहरूमा हेरेको थिएँ, रावा खोलाको माछा अरू अरू के के भन्नुहुन्थ्यो, त्यो के के छ त्यस्तो कुरोहरू तपाईँले बताइदिनु।
त्यही अघिकै प्रश्नलाई अलिकति म जोडिदिन्छु यहाँ चाहिँ होइन। यो फलैचा भन्ने यो नाम चाहिँ कसरी जुर्न गयो भन्दाखेरि उहाँले नै, हाम्रो सोल्टीज्यूले नै यो नामको चाहिँ एकचोटि मलाई सुनाउनु भएको थियो, कता कता सुनाउनु, नाम के राख्ने भन्ने थियो होइन। अब आफ्नै गाउँठाउँकै नाम राख्ने कि अथवा यहाँ विभिन्न छ नि होइन, कोही जातीय नामहरू पनि राख्छन् होइन। म एउटा गुरुङ वा राई, यही दुईवटा जातिहरूलाई मिलाएर राख्ने हो कि भन्ने पनि भएको थियो। अब यस्तै यस्तै हुँदा हुँदै उहाँले होइन यो फलैचाको नाम चाहिँ मलाई होइन अब त्यस्तै हामी दुवैजना बाइकमा हिँड्दैखेरि नै उहाँले सुटुक्क भन्नुभएको थियो कि मलाई त्यो एकदमै दिमागमा घुसिएको थियो र होइन फलैचा भन्ने कुरो चाहिँ के चाहिँ हो त भन्ने कुरामा धेरै सर्चहरू हुनु थाल्यो। अनि यसो विचार गर्दाखेरि हामी दुईजना पनि लगभग लगभग त्यही फलैचाकै रूप जस्तै नै होइन लगभग लगभग भेटेको हो मैले चाहिँ होइन। हामीमा तपाईँको होइन सयौँ मान्छेहरूले होइन अब हाम्रो देश विदेशमा साथीहरू हुनुहुन्छ होइन, उहाँहरूले हामीलाई एउटा होइन यति राम्रो चाहिँ एउटा होइन रेस्पेक्ट दिनुभएको थियो, आदर गर्नुभएको थियो कि जस्तै कि होइन जस्तै एउटा फलैचाले दिने चाहिँ होइन आरामदायी होइन आराम सेवा सुविधाहरू त्यस्तै नै हामीले पनि दिइरहेको थियौँ। पक्कै पनि हामी दुईजनाले यो नाम पनि सुट पनि हुन्छ होइन, जस्तै जस्तै हाम्रो जीवनसँग यो जोडिनु पनि जान्छ होइन। अनि अब नाम चाहिँ बरु यसैलाई नै राखौँ भन्ने पनि भयो। अहिले आएर जे होस् अब राम्रो पनि भयो। अनि नेक्स्ट कुरा चाहिँ तपाईँको चाहिँ अब यहाँ हामीले यो व्यवसाय गरिरहँदाखेरि अब तपाईँको अब धेरै समस्याहरू पनि थियो होइन। आर्थिक रूपमा हामी लगभग लगभग सिद्धिएकै मान्छेहरू हो होइन, रोडमा आइसकेको मान्छे नै हो होइन। अलिअलि पैसाहरू थियो होइन, ती पैसाले चाहिँ होइन अब जीवन धान्नुकै लागि र होइन अगाडि बढ्नुको लागि विगतमा जे जे गरिआएको थियो होइन त्यही चिजलाई चाहिँ अगाडिसम्म लिएर जानुको लागि पनि होइन व्यवसाय गर्नैपर्छ भन्ने भयो। अनि नाम पनि राम्रै जुर्यो है, व्यवसाय पनि अहिले लगभग लगभग राम्रै नै छ होइन। हामी खुसी छौँ दुवैजना यो व्यवसायप्रति।
अब भनिहाल्नुभयो, अहिलेसम्म तपाईँले नढाँटी भन्नुपर्दा कति लगानी भयो अहिलेसम्म फलैचामा?
अहिले होइन एक्ज्याक्टली भन्दाखेरि चाहिँ तपाईँको हाम्रो होइन 80-85 लाख जति चाहिँ हाम्रो होइन भइसकेको छ होइन। त्यसमा तपाईँको समय अनि आफ्नो लगनशीलतालाई अब होइन त्यसलाई पनि जोड्ने हो भने चाहिँ अब धेरै नै माथि पुगिसकेको अवस्थाहरू हो। अहिलेसम्म हामी दुईजनाले यो होइन होटेल चलाउँदै गर्दा पनि हामी दुईजनाको स्यालेरी पनि छैन यहाँनिर होइन। त्यसलाई पनि जोड्ने हो भने चाहिँ अब धेरै नै पुगिसक्यो होइन। अनि होइन लगभग लगभग 80-85 लाख चाहिँ हाम्रो लगानी भइसक्यो।
के छ त्यस्तो अरू तपाईँहरूको योजना अरू भन्नुहोस् न।
अरू योजना चाहिँ हामीले सुरुमा कसो गर्यौँ, कसो गरियो भने प्र्याक्टिकल प्र्याक्टिस गर्नु पर्यो। अनुभव अलिकति उ भएको हुनाले हामीले यसलाई चाहिँ क्याफे र सेमिनार हलको रूपमा, जस्तो यहाँ एउटा विभिन्न कार्यक्रमहरू हुने गर्छन् होइन, 100-150 जनाको पार्टीहरू हुने गर्छन्, त्यो टाइपले र क्याफे फास्टफुड लोकल टेस्टको साथमा फास्टफुड अन्य देशी विदेशी परिकारहरूलाई हामीले होइन हाम्रो चाहिँ आम मान्छेहरूसँग राख्यौँ। र त्यसपछि हामीले के गर्यौँ भने हाम्रा थुप्रै साथीहरू, जस्तो तपाईँलाई हाम्रो थाहा छ हामी वैदेशिक रोजगारमा रहेका हुनाले र अलि सामाजिक सञ्जालहरूमा विशेष सक्रिय पनि छौँ होला जस्तो लाग्छ, त्यो भएको हुनाले पनि धेरै हाम्रा शुभचिन्तकहरू हुनुहुन्छ जसले चाहिँ फलैँचा भन्ने बित्तिकै आउने, अनि आएपछि पनि उहाँहरूको चाहना चाहिँ के भने आउने हामीलाई चाहिँ पूर्ण रूपमा बासै बस्ने गरी चाहिँ तिमीहरूले बन्दोबस्त गर भन्ने खालको आग्रह। र फेरि हाम्रो उद्देश्य जस्तो हामीले फास्टफुड एउटा सामान्य हिसाबमै सुरु गरे पनि हाम्रो उद्देश्य चाहिँ अलिकति ठुलै भएको हुनाले सपना हाम्रो ठुलै छ होइन, समयले साथ दिन्छ दिँदैन हेर्नु छ, सङ्घर्ष गर्नु छ। यो चाहिँ हामीले सुरुवातमा पनि एउटा हामी चाहिँ विदेशमा बसेर विदेशमा पनि ट्याक्स पेयरको रूपमा हामीले काम पनि गर्यो, श्रमिकको रूपमा उनीहरूको देश त बनायौँ बनायौँ, तर उनीहरूको देशलाई हामीले ट्याक्स पनि राम्रो तिरेर आएका हौँ होइन, तपाईँले पनि तिर्नुभएको हो। र नेपालमा पनि आउँदाखेरि हामीले व्यापार व्यवसाय गरे पनि जे गरे पनि कमसेकम हामीले देशलाई पनि दिनुपर्छ भन्ने हिसाबले हामी यो चाहिँ सामान्य हिसाबमा पनि यो रेस्टुरेन्टलाई चलाउन सक्थ्यौँ। तर हामीले के गर्यौँ भने होइन, हामीले प्रालीको रूपमा लानुपर्छ र नाफाको 25% तिर्नुपर्ने भन्ने हुन्छ एउटा चाहिँ राज्यलाई, त्यो तिर्नै पर्छ, बरु हामी जसरी हुन्छ त्यो तिरौँ, त्यो चाहिँ योगदान देशलाई जाओस्, देशलाई जान्छ। र फेरि हामीले के गर्यौँ भने गाउँका उत्पादनहरूलाई, म तपाईँलाई सानो प्रसङ्गमा जोडिहाल्छु, जब हामीले यहाँ फलैँचा रेस्टुरेन्ट सुरुवात गर्दै थियौँ, राउखोलाको माछा लिएर बेच्दै थियौँ, त्यतिखेर गाउँमा 400 रुपियाँ केजी असला माछाहरू पाइन्थ्यो र हामीले यहीँबाट त्यहाँ चाहिँ बजार एक किसिमको राउखोलाको फेदीमा चाहिँ हामीले लगभग बजार कब्जा गरेपछि त्यहाँको माछा मारेर बेच्ने मान्छेको लागि पनि त्यो 650 रुपियाँ केजीसम्ममा उहाँहरूले हामीलाई बेच्नुहुन्छ। भनेपछि हामीले एउटा योगदान चाहिँ त्यसरी दिएको जस्तो लाग्छ। हुन त यो हिसाब अलग्गै कुरा हो होइन, अहिलेको स्थितिमा चाहिँ त्यस्तै खालको छ।
अनि त्यहाँ सिधा सिधा भन्दा पनि हामीले त्यहाँ अब हिजोको दिनमा रहरले माछा मारिरहेको थियो, आज उहाँहरू त्यो मछुवाराहरू पनि व्यावसायिक रूपमा चाहिँ होइन माछा मारिराख्नु भएको छ। त्यो चिज होइन उहाँ जति मार्नुहुन्छ त्यो माछा यहाँनिर होइन सप्लाई भएको छ। हिसाब गर्दाखेरि हामीले एक वर्षमा होइन 9-10 लाखको चाहिँ माछा चाहिँ ल्याएर यहाँ बेचेका रहेछौँ भनेपछि होइन रोजगार होइन त्यहाँ।
त्यति चाहिँ योगदान भयो हाम्रो होइन गाउँमा।
एक हिसाबले भन्दा गाउँमा रोजगार सिर्जना भयो। तपाईँहरूले आफू त रोजगार हुनुभयो, व्यवसाय सुरु गर्नुभयो, त्यसभन्दा बढी यो रेस्टुरेन्टले गर्दा गाउँमा पनि रोजगारीको सिर्जना भयो र उहाँहरू यो धेरै राम्रो कुरो हो। र आशा छ तपाईँहरूको यो रेस्टुरेन्ट निकै माथि जानेछ र तपाईँहरूको जुन मेहनत छ त्यसले धेरै अगाडि जानेछ। अब हामी प्रसङ्ग अलि अब रेस्टुरेन्टभन्दा अलि अन्त जाउँ, किनकि हाम्रो यहाँ उमेश राईजी हुनुहुन्छ, उहाँ गायक पनि हुनुहुन्छ, सङ्गीतकार पनि हुनुहुन्छ, मुक्तक लेख्नुहुन्छ, गजल लेख्नुहुन्छ। अहिले ठ्याक्क तपाईँको सम्झना आएको एउटा कुनै मुक्तक अथवा गजल सुनाइदिनुहोस्।
म फेरि कस्तो छु भने एउटा कमजोरी चाहिँ तपाईँको लेख्छु अनि बिर्सिहाल्छु है। म अलिकति तपाईँ कस्तो नि लेखिरहँदा याद हुन्छ, त्यसपछि म छोडिहाल्छु कि, त्यही भएर ठ्याक्कै चाहिँ यादै हुँदैन मलाई होइन।
यो बानी सबैको उस्तै हो।
जस्तो म अहिले एउटा स्वरले साथ दियो भने थोरै म अहिले गर्दै गरेको
तपाईँले गर्दै गरेको, तपाईँ गाउनु पनि हुन्छ, गाना सुनाइदिए पनि झन् अझ राम्रो हुनेछ।
गर्न खोजेको एउटा गीत चाहिँ म तपाईँहरूलाई सुनाइदिन्छु। पहिलो भेटमै पुरानो झैँ लाग्यो हाम्रो चिना जानी, बल्छी आँखा कस्तो तिम्रो, यो मन लाग्यो तानी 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 हो। पहिलो भेटमै पुरानो झैँ लाग्यो हाम्रो चिना जानी, बल्छी आँखा कस्तो तिम्रो, यो मन लाग्यो तानी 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 हो। ओ तिमी पानी तिम्रै तिर्खा, मन भो मेरो काका कुल काका कुल, पोख्न देऊ मनका कुरा तिम्रै सामु छता छुल्ल।
आजै भन अहिले भन रोकेको नै कहाँ छु र, आजै भन अहिले भन रोकेको नै कहाँ छु र, मैले पनि तिम्रो लागि नसोचेको कहाँ हुँ र, तिमी मेरो मुटुभित्र बस्छौ सधैँ सधैँ मनभित्र हुन्छौ, तिमी मेरो मुटुभित्र बस्छौ सधैँ सधैँ मनभित्र हुन्छ। यो चाहिँ केटा र केटीको प्रश्न उत्तर जस्तो हो।
भन्नाले डुएट खालको रहेछ। र यसको शब्द सङ्गीत सबै तपाईँ आफ्नै हो?
हजुर, यसो कोसिस गरी हिँडेको हो खास गरी।
ल, यो ठिक छ। तपाईँको आशा गरौँ यो गाना चाँडै रेकर्ड होस् र चाँडै मिठो श्रोताहरूसम्म दर्शकहरूसम्म पुगोस्, यो शुभकामना छ। र हाम्रो शिवजी, तपाईँ चाहिँ के सुनाउन चाहनुहुन्छ अहिले? कुनै गीत, मुक्तक, कविता के सुनाउनुहुन्छ? केही सुनाइदिनुहोस् न।
अब मेरो चाहिँ होइन यो फिल्डमा चाहिँ त्यति ध्यान गएन। अब म होइन जस अब त्यस्तै सिचुएसनमा कहिलेकाहीँ गीत पनि गाइहाल्थेँ।
तपाईँलाई मन परेको कुनै एउटा गाना गाइदिनुहोस् न।
अहिले चाहिँ म गाउने होइन गाउनै सक्दिनँ अहिले चाहिँ होइन।
गाउनु चाहिँ
गुनगुनाइदिनुहोस्।
राजेश पायलको एउटा गीत गाउनुहुन्छ तर हुन त अभ्यास छैन हामीसँग, माया तिमीलाई भनेर उहाँले गाउनु।
एउटा हजुर अभ्यास छैन त्यो एउटा। हुन्छ ल होइन, राजेश पायलकै गीत होइन एकदमै मनपर्छ त्यो मलाई। जे होस् कुनै समयमा यो गीतले अलिकति छोएको नि थियो, त्यही गीत। माया तिमी छोडी जानेलाई फेरि फर्काउँदैछु, सपनीमा विपनीमा कल्पनीमा, माया तिमी छोडी जानेलाई फेरि फर्काउँदैछु।
निकै मिठो गीत गाउनु हुँदो रहेछ। तपाईँले गाउन आउँदैन भन्नुभयो, तर तपाईँको स्वर निकै मिठो रहेछ। गीत त झन् राजेश पायल राईको कुरै नगरौँ, धेरै राम्रो थियो। र अब यही सेरोफेरोमा तपाईँहरू नेपालमा त यसरी मिलेर बस्नुभएको छ, यति राम्रो गर्नुभएको छ, तपाईँ अहिले युएईलाई कहिलेकाहीँ मिस गर्नुहुन्छ?
ओहो, युएईलाई साँच्चै भन्नुपर्दाखेरि जन्मदेश नेपालको माया मुटुमा हुन्छ र कर्म देशको रूपमा स्वीकार गर्नुपर्छ। र त्यहाँको सिस्टम, त्यहाँको विकासको क्रम, त्यहाँको देश चलाउनेहरूको एउटा दूरदृष्टि वास्तवमै सम्मानयोग्य छ, अनुकरणीय पनि छ। हाम्रो देशको देश चलाउने आदरणीय शासकहरू त्यहाँ गएर बुझ्नुपर्छ। उहाँहरू भिजिट गरिरहँदाखेरि कमसेकम युएईमा उहाँहरू त्यहाँको चाहिँ 7 स्टार लेभलका होटल पनि छन् त्यहाँनिर, त्यहाँ गएर बसिरहँदाखेरि त्यहाँको तपाईँ अलौकिक एकदमै तपाईँको चाहिँ नि होइन 8औं आश्चर्य 9औं आश्चर्य भनेर चाहिँ दाबी गरिएका ती मानव निर्मित संरचनाहरूलाई रमाइलो गरेर हेरिरहँदाखेरि त्यहाँको विकास कसरी भयो होला, त्यसलाई पनि यहाँको शासकहरूले बुझिदिनुपर्छ। रियली त्यहाँको धेरै साथीहरू हुनुहुन्छ, तपाईँहरू हामी थियौँ जहाँ हामीले दिनभरिको ड्युटी र त्यसपछिको बचेको समयलाई साहित्यिक र साङ्गीतिक सिर्जनाको लागि खर्च गर्थ्यौँ र त्यसपछि समाजसेवाको रूपमा हामीले त्यहाँनिर चाहिँ जस्तो त्यहाँ एउटा विकराल स्थिति छ त्यहाँनिर थियो पनि, त्यो पनि थियो, नेपालीहरूले गएर दुःख पाउने, त्यहाँ गएर आपद विपद पर्ने त्यस्तो खालकोलाई उद्धार गर्दाखेरि भेटिएका साथीहरू र थुप्रै थुप्रै नढाँटी भन्नु पर्दाखेरि त्यहाँनिर चाहिँ हप्ता दिनभरि 6 दिन काम गरेपछि आउने बिहिबार साँझ हामी त्यहाँको एउटा लोकल, त्यहाँ काम गर्ने मान्छेहरूले लोकल भाषामा भन्छौँ बालुवा बारको कुरा होइन, त्यो जीवन थियो, त्यो भोगाइ थियो, त्यसलाई बिर्सनै सकिँदैन, धेरै मिस गरिन्छ नै।
तपाईँले चाहिँ के मिस गर्नुहुन्छ?
मेरो पनि लगभग लगभग त्यस्तै नै छ होइन। मलाई चाहिँ विशेष गरेर मेरो जीवन नै चाहिँ दुबईले नै दिएको हो। अनि त्यहाँ भेटिएका मेरा नेपाली साथीहरू होइन, उहाँहरूसँग मेरो लामो समय बित्यो होइन।
ती हैन सबै तिता मिठा हैन सबै क्षणहरूलाई सम्झिने हो भने अझै पनि म हैन ती पलहरूमा फेरि पनि हैन ती दिनहरूमा फेरि पनि त्यहीँ पुग्नु पाएँ हैन, तिनीहरू चाहिँ जानु पाएँ, त्यस्तै खालको माहौलमा रमाउनु पाएँ हैन, म फेरि अर्कै हैन भएर चाहिँ जिउन सक्थेँ कि भन्ने चाहिँ छ हैन। धेरै मिस गरेको छु त्यहाँको, उहाँले भनिहाल्नुभयो हैन बालुवा बारहरू सबैभन्दा हैन धेरै रमाउने चाहिँ बालुवा बारमा हैन म पनि थिएँ एउटा नेपालीहरू मध्येमा, धेरै रमाएँ त्यहाँ साथीहरूसँग, जे होस् हैन यसरी नै त्यहाँ बित्यो, मिस गरेको छु उहाँ।
तपाईँहरू त आएर यो नेपालमा काम सुरु गर्नुभयो, रेस्टुरेन्ट चलाउनु भयो, त्यहाँ त अझै लाखौँ नेपालीहरू विदेशमा हुनुहुन्छ र नेपालमा गएर के गर्ने, गएर के हुन्छ र भनेर बसिराख्नु भएको छ, उहाँहरूले चाहिँ के सन्देश दिनुहुन्छ तपाईँहरू?
यस विषयमा म विदेशमा रहने, खास गरी खाडी मुलुकमा रहने मेरो प्रिय मित्रहरू, आदरणीय नेपाली दाजुभाइहरूलाई म के दिदीबहिनी दाजुभाइहरूलाई म के भन्छु भने, देशमा अवश्य नै केही छ, तर देश चिन्नलाई एकचोटि विदेश पनि जानुपर्छ। ज्ञान भनेको भोगाईले जतिको ज्ञान चाहिँ तपाईँको अरू किताबले हामीलाई दिँदैन। तपाईँहरू जहाँ हुनुहुन्छ, विदेशमा रहनुहुन्छ र सकेसम्म त्यहाँको बसाइलाई छोटो बनाउनुहोस्, किनभने देशमा तपाईँ हाम्रो खाँचो छ। यहाँनिर हर चिजमा एउटा इमान्दार मान्छेहरू, म त के भन्छु भने क्रिमी मान्छेहरू चाहिँ परदेशमा छन् भन्छु होइन। क्रिम जस्तो एउटा दुईवटा बिस्कुटको बिचमा क्रिम हुन्छ, त्यो चाहिँ सब निकै महत्त्वपूर्ण हुन्छ, तर त्यस्तो क्रिमी मान्छेहरू विदेशमा छन्। यहाँ तपाईँहरूको खाँचो छ, तपाईँहरू आउनुपर्छ, हामी आएर केही गर्नुपर्छ, सहकार्य गर्नुपर्छ। देशमा थुप्रै सम्भावनाहरू छन् होइन। राज्यले पनि आफ्नो तहमा नीति निर्माणहरू गरिरहेको छ जहाँसम्म, तर राज्यकै मुख हेरेर बस्नुपर्छ भन्ने पनि छैन। तपाईँ हामी मिलेर केही गर्न सक्छौँ। जसरी हामी, म एक्लैले गरेको भए सायद म यसरी गर्न सक्थिनँ होला, उहाँले त्यो उहाँको पाटो भयो, तर हामी दुईवटा एक ठाउँमा आएपछि आधा आधा ग्लास भए पनि एक ठाउँमा राखेपछि हामी भरि भएको महसुस हुन्छ, त्यसरी गरेका छौँ। र तपाईँहरू पनि मिल्ने साथीहरूसँग टिम बनाउनुहोस्, मिल्ने योजना बनाउनुहोस् र नेपालमै केही गर्नुहोस्। र त्योभन्दा अर्को कुरो हजुरले सोधिहाल्नुभयो, सन्देशभन्दा पनि फाल्टो कुरो म दुःखद एउटा के भन्छु भने परदेशमा रहनुहुन्छ, विशेष गरी खाडी क्षेत्रमा रहने मित्रहरूलाई सन्देशको रूपमा के गर्छु भने तपाईँहरू हेल्थको लागि अलिकति ध्यान दिनुहोस् विशेष, किनभने म एकजना हाम्रो गाउँकै भाइको उपचारको लागि, किडनी फेलियर भएको बिरामीको उपचारको लागि म यो चाहिँ किडनी प्रत्यारोपण, मानव अङ्ग प्रत्यारोपण केन्द्रमा गएको थिएँ भक्तपुरमा। र उहाँले के भन्नुभयो भने राज्यले नेपालीहरूलाई जुन एउटा चाहिँ खाडी मुलुकमा पठाउने नेपालीहरू किडनी फेल भएर आउने धेरै बिरामीहरू चाहिँ अरबमा बस्नेहरू छन्। यसले चाहिँ मलाई के भोलिको के चाहिँ एउटा दर्दनाक उ दिन्छ भने युवाहरूलाई त्यो खालको स्थिति आउन सक्छ स्वास्थ्यमा। तपाईँहरू राम्रो खालको पानी पिउनुहोस्, हेल्थलाई ख्याल गर्नुहोस्, मद मदिरा
साथै बालुवाघारीमा अलिकति कम जानु पर्यो,
कमै गर्नुहोस् होइन, हेल्थलाई ख्याल गर्नुहोस्। म चाहिँ त्यही भन्छु, त्यो सन्देशको रूपमा दिन्छु, व्यावहारिक सन्देश मेरो लागि।
तपाईँको चाहिँ के छ?
मेरो चाहिँ सम्पूर्ण साथीहरूलाई के छ भने होइन, अब जे होस् उहाँहरू, म पनि अब त्यहाँ थिएँ, हामी लगभग लगभग पक्कै पनि रहरले विदेशिएका होइन थिएनौँ नै, एक एकवटा आफ्नो आफ्नो बाध्यताहरू थिए होइन। अब ती बाध्यताहरूलाई पनि होइन छुट्याउनु, जे होस् आफूले छुट्याउनु चाह्यो भने होइन छुट्याउनु सकिने पनि रहेछ। म चाहिँ उहाँहरूलाई होइन एउटै सन्देश दिन्छु, विदेशमा धेरै नबस्नुहोस्, 2-4 वर्ष बस्नुहोस्, आफ्नै नेपालमै आउनुहोस्, यहाँ पनि केही छ होइन, आफ्नो घर आफ्नो घर नै हो। अनि अब यहीँ आएर पनि होइन अब त्यहाँ जतिको जस मिहिनेत गर्नुभयो भने यहाँ पनि दुई छाक खानुको लागि त्यति समस्याहरू हुँदैन रहेछ भन्ने कुरो हामी दुईजनाकै ज्वलन्त उदाहरण हो होइन। यसैले नै गर्दाखेरि उहाँले भने जस्तै होइन स्वास्थ्यप्रति एकदमै ख्याल राखेर होइन त्यो सबै सबै कुराहरूमा चाहिँ अब विशेष ध्यान दिनु होला होइन। स्वास्थ्यभन्दा ठुलो कुरो केही पनि रहेन रहेछ। बीसौँ वर्ष विदेश बस्नुहुन्छ, रोग लिएर आउनुहुन्छ, यहाँ आइसकेपछि त्यो 20 वर्ष होइन, 20 वर्षको होइन लगभग त्यो कमाइले पनि यहाँ चाहिँ तपाईँको 2 दिन उपचार गर्नु पनि नपुग्ने रहेछ होइन। यी कुराहरू छ, यसमा ध्यान दिनु होला, यही छ।
तपाईँहरूले धेरै राम्रो सुझाव दिनुभयो, विदेशमा बस्ने के ख्याल गर्नुपर्छ भन्ने कुरो र नेपाल फर्केर के गर्नु सकिन्छ भन्ने कुरो पनि तपाईँले बताइदिनु भयो। अब अन्तिममा जाँदा जाँदै हामी अब अन्तिम अन्तिममा छौँ र तपाईँलाई के भन्न मन लागेको कुरो, नेपाली दाजुभाइ यो विश्वभरिबाट नै हेर्नुहुन्छ यो सहयात्रा टिभीलाई, यसमा तपाईँहरूले आफूलाई भन्नु मन लागेको कुरो त अब देशको बारेमा होस् अथवा राजनीतिको बारेमा होस् अथवा कुनै पनि विषयमा केही भन्नु मन छ भने छोटोमा भने।
यहाँ चाहिँ म के भन्छु भने अब हुन त साना मान्छेहरू कहिलेकाहीँ म त्यस्तो सोध्छु, हामीले भनेर के नै हुन सक्छ होला र जस्तो पनि लाग्छ। यो एउटा देशमा चाहिँ फेरि देश आउनुहोस् देश फर्किनुहोस् भनिरहँदाखेरि पनि देशको विसङ्गति र विडम्बना भन्नुपर्छ, यहाँको चाहिँ अवस्था चिन्ताजनक नै छ। त्यसै कारणले गर्दा पनि प्रवासमा रहने मान्छेहरू, कृमि मान्छेहरू देश फर्किनै पर्छ भन्छु म। किनभने सही विचार होइन को समर्थक पनि सही मान्छे हुनुपर्दछ। देश यो किसिमले भन्यो भने समृद्धिका कुराहरू चाहिँ अब विदेशमा बसेर हुँदैन, नेपालीहरू चाहिँ देशमै फर्किनै पर्छ। र म के भन्छु भने जो जो जहाँ जहाँ हुनुहुन्छ, हामी भनेका नेपाली, सबै नेपालीहरू एउटा चाहिँ एउटा धड्कन लिएर बाँच्नुपर्छ। भित्री रूपमा थुप्रै कुराहरू हुन सक्छन्, विभिन्न किसिमका आरोह अवरोह आपसमा हुनसक्छ, तर नेपालीले नेपालीलाई माया गरिरहनुपर्छ, नेपाललाई माया गरिरहनुपर्छ र नेपाली भएर हातेमालो गरिरहनुपर्छ। जहाँसुकै भए पनि यति चाहिँ हुनुपर्छ, नेपालीपन र नेपाली मन चाहिँ राख्नुपर्छ भन्छु।
मेरो चाहिँ अब सम्पूर्ण हेरिराख्नुभएको दर्शकहरूलाई यही नै रहनेछ कि हामी जहीँसुकै बसे पनि आखिरीमा आफ्नै घरमै नै चाहिँ होइन आउनुपर्छ, फर्किनुपर्ने भएको हुनाले गर्दा अब ती मिलेर बसेको घरहरूलाई अझै होइन सटारपटार गरिराख्नुभन्दा आफ्नो नमिलेको घरलाई आएर त्यहाँ चाहिँ होइन सिँगार पटारमा लाग्नुभयो भने त्यो भनेको चाहिँ आफ्नो हो होइन, आफ्नोपन भेटिन्छ त्यहाँ चाहिँ होइन। त्यसैले विशेष गरेर हामी पनि विदेशमै बसेको हुनाले गर्दा विदेशमै बस्ने साथीहरूलाई नै होइन यो सन्देश जाओस्, तपाईँहरू धेरै नबस्नुहोस् अब परदेशमा होइन, आफ्नै देश बनाउनुपर्छ, आफ्नै देशमा पनि केही छ होइन, हरेक चिजहरू छ होइन यहाँ पनि अब होइन, यसैलाई नै होइन सही ढङ्गले होइन सही समयमा होइन सही तरिकाले चाहिँ होइन उपयोग गर्न सक्नुभयो भने होइन हुने रहेछ पक्कै पनि। त्यसैले विदेश यात्रालाई चाहिँ अलिकति होइन अलिक हदसम्म छोट्याएर नेपालतिर नै होइन बसाइ सर्ने कोसिस गर्नुहोस् भन्ने सन्देश।
धन्यवाद तपाईँहरूलाई मेरो यो सहयात्रा टिभीको निम्तोलाई स्वीकारेर आफ्नो लागेको कुरो राखिदिनु भयो। तपाईँहरू दुईजनालाई धन्यवाद।
यहाँहरूलाई पनि बोल्दै जाने क्रममा अलिकति बेसी कहिलेकाहीँ भावनात्मक भइएला, कहिलेकाहीँ अलिकति उग्र पनि भइएला, त्यस्तो र तपाईँको प्रश्नभन्दा बाहिर पनि हामी गयौँ होला। र हेर्ने दर्शकहरू जति सहयात्रा टेलिभिजन टिभीलाई हेरिराख्नु भएको छ, तपाईँहरूले हामीलाई आफ्नै सम्झेर माफी गरिदिनु होला। धन्यवाद।
सहयात्रा टिभीलाई होइन हजुरले चाहिँ हामीलाई चाहिँ एउटा होइन समय उपलब्ध गराइदिनु भयो, मौका दिनुभयो होइन यी कुराहरू गर्ने कुराहरूमा होइन हजुरहरूलाई पनि होइन धेरै धेरै धन्यवाद।
देशका सयौँ युवाहरू परदेशिन हतारिरहेका छन्। एयरपोर्टमा दैनिक 1500-1600 युवाहरू विदेश पलायन भइरहेको अवस्थामा दुईजना युवा विदेशबाट नेपाल फर्केर एउटा व्यवसाय सुरु गर्नुभएको छ, रेस्टुरेन्ट व्यवसाय, जसले धेरैलाई रोजगारी पनि दिएको छ र आत्मनिर्भर भएर आफ्नो देशमा केही गर्न सकिन्छ भन्ने सन्देश पनि दिएको छ। तपाईँ जसले हेरिरहनु भएको छ, फलाइचा रेस्टुरेन्ट सरस्वती नगर चाबेलमा छ, उहाँहरूलाई सम्पर्क गरेर आफ्नो एउटा दाजुभाइले नेपालमा केही गर्छु भनेर आउनुभएको छ, उहाँहरूलाई हौसला दिनुहोस्, आउनुहोस्, खाना कस्तो छ, पहाड जहाँबाट यो खानाहरू लिएर आउनुहुन्छ, अर्ग्यानिक खानाहरू हुन्छ भन्ने उहाँहरूले भनिरहनु भएको छ, आइदिनुहोस्, खानुहोस्, तपाईँहरू भेट्नुहोस्। साथै म पनि विदेशमै बसेर आएर यो सहयात्रा टिभी चलाइरहेको छु, जुन तपाईँहरूकै लागि मनोरञ्जन दिने उद्देश्य हो। र सहयात्रा टिभीलाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस् र आफ्नो साथीभाइहरूसँग पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्दै म दलबीर सिंह बराइली घायल र क्यामेरामा आरती बराइली पनि बिदा चाहन्छौँ। हवस् त, धन्यवाद।